के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल यही भाद्र 3 गते तपाईको लागि जनै पूर्णिमा, रक्षाबन्धन पूर्णिमा तिथि सबैजनालाई मेरो हृदयकमलबाट यो शुभकामना छ र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईको लागि रक्षा गरून् र तपाईको लागि सुख शान्ति समृद्धिको वृद्धि गरून्। 2081 साल यही तपाईको लागि भाद्र 3 गते पर्न गइरहेको यो जनै पूर्णिमा, रक्षाबन्धन र यसैगरी पूर्णिमा तिथि रहेका छन्। यो दिनमा के गर्ने, के नगर्ने, गर्नै नहुने गल्तीहरू के के छन्, यसका बारेमा म तपाईलाई आज अत्यन्तै महत्त्वपूर्ण विषयमा जानकारी दिँदैछु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरूले भिडियोलाई हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विषय श्रृङ्खलामा हामी विशेष गरेर अगाडि बढ्दैछौँ। सबैको लागि सबैले लाइक, सेयर, कमेन्ट गरिदिन नबिर्सनुहोला। मैले विभिन्न जानकारीहरू पूर्णिमाको व्रत समेत यस दिन परेको छ, पूर्णिमाको दिनमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, आज यी समग्रमा यी नै वस्तुहरूलाई लिएर म उपस्थित भएको छु। किन भन्दाखेरि यो 2081 साल तपाईँको भाद्र महिनाको 3 गते परेका रक्षाबन्धन जनै पूर्णिमाको दिनको लागि हामीले के के गर्नुपर्छ भन्दा श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिलाई श्रावणी पूर्णिमा तथा जनै पूर्णिमा भन्ने भनिन्छ। यस दिन वैदिक सनातन र वर्णाश्रम धर्म र मान्ने द्विज अथवा ब्राह्मण आदि तागधारीहरूले श्रुति स्मृति आदि धर्म सूत्रका विधिले वर्षभरि गरिएका अत्याचार दुष्कर्महरूको नाश गर्नका लागि जनै धारण गर्ने गरिन्छ। र यस दिन हामीले भिडियोलाई लामो नगरिकन हामीले के के गर्ने, के गर्नु हुँदैन, कस्ता कामहरू गर्नु हुँदैन, यस्ता काम गरियो भने दुर्भाग्य निश्चित रूपमा आउँछ, विनाश आउँछ भनेर शास्त्रमा बताइएको छ। भुलेर पनि यी 5 काम र अन्य केही उपायहरू गर्दै नगर्नुहोला। देवी लक्ष्मी तपाईसँग रिसाउनुहुन्छ, जीवनभरि धनको अभाव रहन्छ, गरिबी जीवन भोग्नुपर्ने हुन्छ। आज मैले भिडियोलाई लामो नगरिकन यो विषय लिएर आएको छु। यस दिन तपाईँले विशेष गरेर भगवान लक्ष्मीको व्रत बस्ने, लक्ष्मीलाई पूजा गर्ने, विष्णुको पूजा आराधना गर्ने, विधिपूर्वक भगवान शिवको पूजा गर्ने र यसरी विधिपूर्वक पूजा गरेमा घरमा तपाईको लक्ष्मीको वास हुन्छ। यस दिन तपाईको लागि खुसीहरू प्राप्ति हुन्छन्। हिन्दू सनातन धर्ममा पूर्णिमा तिथिलाई शुभ पवित्र छ। यस दिन गङ्गामा तपाईले स्नान आदि गर्ने, गङ्गा स्नान गर्न नसकेमा घरमा जौ, तिल, कुश राखेर आदि पूजा आदि गर्ने, यसै गरी हवन गर्ने, अनि त्यसपछि चाहिँ तपाईको लागि विशेष रुद्री पाठहरू गराउने, दान पुण्यहरू गर्ने। यसै जनै पूर्णिमाको दिनमा केही कामहरू निषेध गरिएका छन् शास्त्रमा गर्न नहुने, जसले लक्ष्मी रुष्ट हुनुहुन्छ, धनहानि हुन्छ, गरिबी घरमा आउँछ, सबैको प्रगति रोकिन्छ। देवघरका प्रसिद्ध तपाईको मूल व्यक्तिहरूले यसो जनै पूर्णिमामा तपाईलाई गर्नै पर्ने कुराहरूको लागि हामीले विधिपूर्वक विष्णु, लक्ष्मी, शिवको पूजा आदि गराएर, रुद्री गराएर तपाईले पूर्णिमाको दिनमा गङ्गा स्नान आदि गरेर घरमा बिहानै ब्रह्म मुहुर्तमा उठेर घरलाई सफा गरेर घरमा गङ्गा जलहरू आदि छर्किदिने आदि कर्महरू कार्यहरू गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। यस दिन पूर्णिमाको दिन भुलवश पनि तामसिक भोजनहरू खानु हुँदैन। माछा, मासु, रक्सी, चुरोट, खैनी, लसुन, प्याजहरू आदि यी चिजहरू खानु हुँदैन। यसले लक्ष्मी रुष्ट हुनुहुन्छ, लक्ष्मीले घर छोडेर जानुहुन्छ। मानव जीवनमा अनेक प्रकारका समस्याहरू तपाईको लागि अनेक प्रकारका कष्टहरू आउँछन् भने यसमा चाहिँ कुल र पितृहरू पनि रुष्ट हुने गर्दछन्। पूर्णिमाको दिनमा भुलवश पनि कपाल नङ भुलेर पनि नकाट्नु होला, काट्नु हुँदैन यी सबै कामहरू, किनकि पूर्णिमा तिथि पनि छ, जनै पूर्णिमा पनि छ, रक्षाबन्धन पनि छ। त्यसकारणले कपाल नङ आदि काट्नु हुँदैन। यी सबै कामहरू पूर्णिमाको एक दिन अगाडि नै गर्नुपर्छ। यी सबै पापको भोगी भइन्छ, पाप भोग गर्नुपर्छ। तुलसीको पातमा लक्ष्मीको वास हुने भएका कारणले यो जनविश्वास छ। यस दिन तपाईले पूर्णिमाको दिन परेको कारणले भुलवश पनि तुलसीको पात नटिप्नु होला। यो दिनमा तुलसीको पोटमा तपाईले जल चढाउने, पूजा गरिदिने, यसो गर्नुभयो भने निकै तपाईँको लागि तुलसी टिपेर तपाईँले सेवन गर्नु, चढाउने आदि कार्यहरू गर्नुभयो भने दुर्भाग्य आउँछ र यदि तपाईँले त्यहाँ गएर पूजा गर्ने तपाईँले गर्नुभयो भने सुफलको प्राप्ति हुन्छ। पूर्णिमाकै दिनमा राति दही खानु हुँदैन, यो दिनमा दही नखानु होला। यसो गर्नुभयो भने चन्द्रमाको दोष लाग्छ। यस दिन तपाईँले यदि उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू यदि प्राप्ति गर्न चाहनुहुन्छ भने यस दिन अमृतको वर्षा हुँदैछ। चन्द्रमालाई दही, दुध, चिनी, मह, घिउ, चामलको गेडा अक्षता राखी अर्घ चढाएमा र ओम सोम सोमाय नमः मन्त्रको जप गरेमा जीवन जीवन सुख र शान्ति समृद्धिको वृद्धि हुन्छ। उत्पन्न तपाईँको लागि, नत्र तपाईँ सङ्कटमा पर्नुहुन्छ। यस दिन दही नखानुहोला भनेर भनिएको छ। पूर्णिमाकै दिनमा यस दिन कुनै कालो रङको कपडाहरू भुलवश पनि प्रयोग नगर्नुहोला र सकेसम्म सेतो कपडा तपाईँले लगाउनु, पहेँलो कपडा लगाउनु। कालो कपडामा एकदमै नकारात्मक ऊर्जाहरू यस बेलामा तपाईँका तन्त्र मन्त्र साधना गर्ने व्यक्तिहरू धेरै हुन्छन्। त्यस कारणले गर्दा यस दिन तपाईँले चाहिँ कालो कपडा भुलवश पनि धारण नगर्नुहोला। यसले नकारात्मक असरहरू र बाधाहरू, अवरोधहरू सिर्जना गर्नेछ। त्यस कारणले गर्दा यस जनै पूर्णिमाको दिनमा यी कार्यहरू नगर्नुहोला। पूर्णिमा तिथि हिन्दू आध्यात्मिक, धार्मिक र आध्यात्मिक महत्त्वको ज्येष्ठ तपाईँको लागि श्रावण महिना, श्रावण शुक्ल पक्ष ज्येष्ठ तपाईँको लागि विभिन्न यसरी पर्ने गर्दछन्। कहिले जेठमा, कहिले पूर्णिमा तिथिहरू धेरै पर्ने गर्दछन्। वास्तविक भन्दा भाद्र 3 गते जुन परेको छ त्यो एकदमै शुभ योग परेको छ, अत्यन्त फलदायक बनेको छ, जसले गर्दाखेरि तपाईँका जीवनमा धेरै शुभ फलका प्राप्ति, भाग्यको साथहरू अवश्य नै प्राप्ति गरिने योगहरू रहेका छन्। 2081 साल भाद्र जुन 3 गते परेको जनै पूर्णिमा, यस दिनमा हरि श्री लक्ष्मी विष्णुको पूजा, यस दिन भगवान शिवको आराधना पनि गरेमा र पार्वतीको पूजा गरेर सौभाग्यको सामान चढाएमा व्यक्तिले जीवन जीवन्तर सुख र शान्ति समृद्धिहरू प्राप्ति हुन्छ। यसै तिथिमा चन्द्रमाको पूजा गर्नाले मानसिक तनावबाट मुक्ति, कुण्डलीमा रहेका चन्द्रदोष, मातृ ऋण आदिबाट मुक्ति प्राप्ति गर्दछ। यस दिन चन्द्रमालाई तपाईँले खीर बनाएर खीर चढाएमा, तपाईँले आफूले पनि सेवन गरेमा, ब्राह्मणहरूलाई खाना दिएमा, कन्याहरूलाई खाना दिएमा भगवान भोलेनाथ प्रसन्न भएर चन्द्रदेवको कृपा आशीर्वाद प्राप्ति हुन्छ। यस दिन कुनै पनि व्यक्तिले ब्रह्मचर्यको पालन गर्नुपर्छ। यस दिन गङ्गा नदी स्नान गर्नु अत्यन्त शुभ मानिन्छ र यदि नभएमा जौतिल आदि राखेर घरमै गङ्गाजल राखेर स्नान गरेमा पनि तीर्थको फल प्राप्ति हुन्छ। यस दिन अधिकतम पूजा, ध्यान, आराधना, मन्त्र, ओम मन्त्र, ओम सोम सोमाय नमः, ओम नमः शिवाय आदि मन्त्र, महामृत्युञ्जय मन्त्र गर्न भयो भने अत्यन्त सुफल प्राप्ति हुन्छ। यस दिनलाई चन्द्रमालाई अर्घ दिन बिर्सनु हुँदैन, किनकि जनै पूर्णिमाको दिनमा कुनै पनि व्यक्तिले यदि तामसिक भोजनहरू सेवन गर्छ भने उसको विनाश निश्चित छ भनेर बताइएको छ। यस दिन तपाईँको लागि कुनै कपाल दारी पनि काट्नु हुँदैन भनेर बताइएको छ। शरीरमा मसाज र तेल लगाउनु हुँदैन। पूर्णिमाकै दिनमा जीवनसाथी या अन्य कुनै व्यक्तित्वहरूसँग लडाइँ झगडा पनि गर्नु हुँदैन। यस गल्तीले तपाईँको जस्तै जुवा, तास, क्यासिनो आदि जाने व्यक्तिहरूका लागि पनि एकदमै खराब दिन मानिन्छ। माताको अपमान गर्दा जीवनमा चन्द्रमा कमजोर हुने र लक्ष्मी रुष्ट हुने विश्वास गरिन्छ। यसै गरी तपाईँको यो दिनमा कुनै भगवान श्री चन्द्रदेवको मन्त्र जप गर्दै अर्घ चढाएमा, गणेशको पूजा गरेमा व्यक्तिले निकै सुख समृद्धिहरू प्राप्ति गर्दछ र यसै गरी तपाईँको जीवनमा खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू पनि प्राप्त गर्दछ भनेर बताइएको छ। अब यी काम कसैले पनि नगर्ने भन्दाखेरि एक नम्बरमा तामसिक भोजन देखि लिएर मसाला, ओइली, माछा, मासु, लसुन, प्याजहरू र यस दिन रक्सी, चुरोट भविष्यका पुराणहरूमा पनि यी बताइएका छन्। दुष्परिणाम र विनाश यसले भोग्नुपर्छ। यो दिनमा रिसाउने व्यक्तिहरू वैज्ञानिक अनुसार पनि चन्द्रमाको प्रभाव अशुभ हुने भएका कारणले रिसले तपाईँको लागि रिस नगर्नुहोला। तपाईँको लागि यस दिन एकदमै पृथ्वीमा चन्द्रमाको किरणहरू सूर्य जस्तै प्राप्ति हुने भएका कारणले भित्रैबाट तपाईँको लागि क्रियाशील रहेर चन्द्रदेवको जति पूजा गर्न सक्यो, जति मन्त्र जप्न सक्यो, बाहिर बसेर तपाईँले त्यस छायामा बसेर पूर्णिमाको दिनमा यसो गर्नाले सम्पूर्ण मनसँग सम्बन्धित तपाईँको लागि चन्द्रमाको त्यो फल चाहिँ तपाईँलाई शुभ फलको प्राप्ति हुन्छ। भावनामा तपाईँको लागि कुनै रोगहरू लाग्दैन। पेट अपचय, स्थिरता, बोल्न नसक्ने, डर लाग्ने, डराउने, अनेक प्रकारका नशा जस्ता महसुसहरू, जीवनमा दिमागमा अनेक प्रकारका नियन्त्रण गर्न नसक्नु, मनलाई नियन्त्रण गर्न नसक्ने व्यक्तिले यो पूर्णिमाको व्रत पनि गर्नुपर्छ। सत्व जलहरू, जलले यस दिन पूर्णिमाको दिनमा तपाईँले चाहिँ भगवान चन्द्रदेव, भगवान शिवलाई जल अर्पण गरेर अभिषेक गरेर निरन्तर गर्यो भने उसले जीवनमा महान सुख र समृद्धिहरू प्राप्ति गर्छ। यस दिन तपाईँको जलको फल र तपाईँको लागि चढाएर पूजा गरेमा हजारौँ गुणा अक्षय फलको प्राप्ति हुन्छ। यस दिन तपाईँले व्रत राख्ने व्यक्तिले जल र फल मात्र सेवन गर्नुपर्दछ, नत्र नगरेमा एकदमै राम्रो भनेर मानिएको छ। यही दिन तपाईँको लागि विशेष गरेर महादुर्लभ योग पर्दै गर्दा 2081 साल भाद्र 3 गते जुन परेको छ तिथि, यसमा चाहिँ तपाईँले आफूले चाहिँ निरन्तर शुभ कर्म, शुभ कार्य आदि गर्यो भने शुभ फलको प्राप्ति हुन्छ। पूर्णिमाका दिनमा गर्नै पर्ने कामहरू र गर्न नहुने कामका बारेमा मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। राधे राधे, जय माताजी।